400मा गरिदिनु है, 400।
कति हुँदैन हजुर, तपाईँको इच्छाले लानु लानु नलानुहोस्, छोड्नुहोस्।
यस्तो नलाने नलानुहोस्। कति 400सम्म? 450 गरिदिनु न त।
त्यो तपाईँ त्यति भन्दाखेरि तपाईँ यस्तो गर्नुहुन्छ, कहिले 400 भन्नुहुन्छ, कहिले 450 भन्छ।
अन्त अलिअलि त दलाली बन्नु पऱ्यो नि त, जति माग्छ त्यति त अब सकिदिइहाल्छ नि त। अनि पनि अझैसम्म एनसेलको प्रयोगकर्ता हो भने चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ त्यो तपाईँहरूको लगाइरहेको एनसेलको सिम चाहिँ झिकेर झटारै हानिदिनु क्या।
ए
गएँ मा कसम के भन्दाखेरि चाहिँ मलाई 1.5 घन्टा उभाइदियो, उभायो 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 होइन। अन्तिममा चाहिँ के भन्दाखेरि चाहिँ भाइ हुँदैन, तिमी जाऊ, 20 दिनभित्र बोलेको होइन, 5 महिनासम्म बोलेको सिम लिस्टहरू लिएर आऊ अनि म त तिम्रो बनाइदिन्छु भनेको थियो होइन। त एनसेल प्रयोगकर्ताहरू चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ म त एनसेलको सिम आजदेखि झिकेर फाल्दी पनि झटारो पनि हानिदिन्छु। मैले त एटिसीको सिम पनि ल्याइसकेँ, म त एटिसीको सिमसँग लगाउने हो अब चाहिँ होइन। अबदेखि चाहिँ म यो एनसेल भन्ने कुरो चाहिँ म झटारै हानिदिन्छु क्या, फोनमा पुरै ब्लकै हानिदिन्छु क्या, सिमै म हटाइदिन्छु होइन। मलाई लास्ट रिस उठेको छ आज, मेरो कनपारो ता ट्याक्कै यहाँ राखेर चाहिँ। नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। अनि प्लस अब त्यही हो, मैले हिजो एउटा सरी भन्ने भिडियो बनाइ पनि सकेँ अनि अझै पनि फेरि सरी भन्न चाहन्छु। अझै पनि मनमा कता कता अब चोटहरू चाहिँ अलिअलि कता कता यसो मनमा तपाईँहरूलाई बिजेको छ भने चाहिँ फेरि पनि सरी भन्न चाहन्छु। अनि त्यसपछि आज चाहिँ मेरो दिनको सुरुवात चाहिँ कसरी भइरहेको छ भन्दाखेरि चाहिँ मैले बिहानै उठेर यता सुता गरेर चाहिँ आज मेरो छुट्टीको दिन छ नि त, त्यही पनि आज मेरो बिहिबार पऱ्यो, छुट्टीको दिन पऱ्यो। अनि हात चाहिँ स्ट्यान्ड छ नि त, टिकटक बनाउन आँटेको थिएँ। अब मेरो चाहिँ टाइम पुगिरहेको छैन, अहिले चाहिँ 11 बजिरहेको छ होइन। खानासाना खाएर टक्क रेडी भएर चाहिँ म चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ अब चाहिँ यो मेरो सिम आफ्नो नाममा गर्नको लागि, किनकि यो मेरो सिम एनसेलको सिम होइन, मेरो नाममा छँदै छैन नि त, यो कुन चाहिँ अर्कै गान्डुको नाममा छ नि त, अर्कै कुन चाहिँ मान्छेको नाममा छ होइन। अनि तपाईँलाई देखाउँछु हेर्नु न त, अनि टक्क यो सिम चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो फोन पनि फेरि आउनु हुँदैन। यो सिम चाहिँ कस्तो भन्दाखेरि अर्कैको नाममा छ होइन। अनि त्यही भएकोले चाहिँ म यसलाई आफ्नो नाममा गराउन चाहन्छु, किनकि यो सिम भन्ने जस्तो कुरो आफ्नो नामै गराउनुपर्छ नि त। अनि त्यही भएकोले चाहिँ अब यो टक्कसँगले गर्नुपर्ने हुन्छ। *99665 गरेपछि चाहिँ अर्को नाममा रहेछ क्या, अनि अर्का नामको सिम त चलाउनु भएन, सिम आफ्नो नाममा गराउनु छ। अनि त्यसपछि अर्थ काम त केही पनि छैन, लुगा धुनु छ, नुहाउनु छ, त्यही हो गाइजहरू। अब यसरी नै कसैको केही समस्याहरू छ भने चाहिँ मैले चाहिँ के गर्न आँटेको भन्दाखेरि चाहिँ सिम आफ्नो नाममा गराउनको लागि चाहिँ कुनै पनि सिम अब त्यो आफ्नो चिनेको मान्छे हो भने चाहिँ ऊ आएर ऊ प्लस अनि उसको नागरिकता र फोटो अनि आफ्नो नागरिकता र फोटो भएपछि चाहिँ उसले सही गरिदिन्छ हुन्छ होइन। अब ऊ को कहाँ हो चिनेको छैन भने चाहिँ अनि तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि चाहिँ 20वटा सिम 20 दिनभित्र बोलेको जुन जुन पनि मान्छेहरूसँग 20 दिनभित्र त्यो सिमबाट बोलेको जुन नम्बरहरू छ त्यो 20वटा नम्बर प्लस अनि एउटा फोटो, एउटा नागरिकता र अनि स्वयं आफू गएपछि चाहिँ इन्सम सेन्टरमा गएपछि चाहिँ आफ्नो नाममा निम्सारी हुन्छ। अनि मैले पनि त्यही प्रोसेस मलाई थाहा थिएन, मैले चाहिँ युट्युबमा हेरेँ अनि प्लस सेन्टर सेन्टरमा गएर बुझेरै चाहिँ आएर चाहिँ म चाहिँ अनि त्यो गर्न आँटेको हो कि तपाईँहरूलाई नि हल्का भनाइदिइहालेको नि, अब कसैको केही छ भने चाहिँ। अनि त्यही हो, म चाहिँ अब लाग्नुपर्ने हुन्छ। मेरो यहाँ पर्समा मैले नागरिकता, फोटो प्लस अनि 20 दिनभित्रमा बोलेको सिममा बोलेको नम्बरहरू सबै लिस्टहरू कन्फर्म गरेर चाहिँ म अब जान लागेको। अब त्यही हो, यहाँ टक्क यस्तो छ अहिलेको माहौल चाहिँ टक्क त्यही हो। तपाईँहरूलाई लाग्न सक्ला नि त होइन, त पहिलेको त एन्ड्रोइडबाट गर्दाखेरि त चिल्लो चिल्लो गोरो गोरो आउँथ्यो भनेर, गोरो त गोरो छु नि, अब आइफोनबाट क्लियर निकाल्छ होइन, क्लियर निकालेपछि अनुहारमा भयो यति टाकटुक सबै थोक देखाइन्छ नि त। अनि त्यो भएपछि चाहिँ अब खै अरूकोबाट चिल्लो आउँथ्यो, खै आफ्नोबाट चिल्लो नै आउँदैन। अब त्यो किन हो कसम मलाई पनि थाहा छैन त, अब घाममा मात्रै चिल्लो होला कि आइफोनको कमाल हुन्छ नि त, तर आइफोन त मेरो त झन् रड्डी निकाल्दियो त मेरो त। अनि त्यही हो, म चाहिँ यहीँ फोन सिम अनि नागरिकताहरू के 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 बोकेर चाहिँ चल्दिनँ। गाइजहरू मैले चाहिँ टक्कसँगले यसलाई पनि लिने व्यवस्था मिलाएँ, किनकि मैले लुगा फाटेर बडै उयो हुन्छ नि त। त्यसपछि टक्कसँगले मान्छेहरू टक्क हेर्दै टक्कसँगले यसलाई लिने साथीहरू, मैले चाहिँ यसलाई लिने विचार लिएँ होइन।
भुइँचोकमा छौँ, यो गर्नु पर्यो।
दाइले यसो झाडु पुछाडु हानिदिँदै हुन्छ कि दाइ मस्त हानिदिने, सफा चकाचक हुनु पऱ्यो नि त। दाइ यो 400मा गरिदिनु है तपाईँको, म मस्त तपाईँलाई म एकदम 500 पनि खुवाइदिन्छु बरु। यो चाहिँ मस्त हुन्छ होला यार, यसलाई चाहिँ 1600 भन्नुहुन्छ फेरि हो। यसमा अलिक सस्तो, यो सानोबाट हुँदैन, अलिक सस्तो मस्तोबाट, सानो मिनी सस्तो अलिक हुँदैन, सस्तोमा राम्रो टेको खालको।
अँ, सानो आउँदैन, सानो आउँदैन,
यसलाई कति अरे 450 अरे, 400मा अरे। गाइजहरू यहाँ रहन्छ मस्त मस्त चिजहरू रहेछ, यो पनि भइहाल्यो। त्यसपछि मलाई यो टेबल पनि एउटै मन परिसक्यो कि, तर पैसा छैन मसँग चाहिँ होइन। अनि त्यही हो, यहाँनिर चाहिँ मैले यहाँ त्योहरू मेरो सामानहरू भइहाल्यो कि यहाँ के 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 भयो। तर कपडा पसलमा हाँडा भाँडा छ, छक्क लाग्यो मलाई किन हो पनि। चिजहरू त मस्त मस्त चिजहरू छ यार। त टक्क तपाईँहरूलाई अब गर्दै भइहाल्यो कि टक्कसँगले। ए होइन फेरि दाइ योबाट अलिक सानोमा आउँदैन र, यो खालकोबाट सबभन्दा सानो यो हो क्या हो?
त्यो सानो आउँदैन। ए
ए नि दाइ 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 400मा गरिदिनु है, 400।
कति हुँदैन हजुर, तपाईँको इच्छाले लानु लानु नलानुहोस्, छोड्नुहोस्।
यस्तो नलाने नलानुहोस्। कति 400सम्म? 450 गरिदिनु न त।
त्यो तपाईँ त्यति भन्दाखेरि तपाईँ यस्तो गर्नुहुन्छ, कहिले 400 भन्नुहुन्छ, कहिले 450 भन्छ।
अन्त अलिअलि त दलाली बन्नु पऱ्यो नि त, जति माग्छ त्यति त अब सकिदिइहाल्छ नि त। अनि
ए हजुर,
होइन, अनि अलिअलि त अब बन्नु पऱ्यो नि त दाइ। अब यसो 150 हो भने आफूलाई नि यसो चटपटे सटपटे खाने सामान हुन्छ। दाइ भर्खर निकालेको कटपटी पैसा है कस्तो छन् हुँदैन यार। अहिले 400मा दिएको भए चाहिँ हुन्थ्यो, म त धर्मै हुँदो रहेछ भन्नुहुन्थ्यो कि 400मा दिएको भए नि हुन्थ्यो त है। ट्याक्कै 450 हानिदिनु भएको गाइजहरू, 450 लिनुभयो क्या यतिको यार। ल दाइ म लाग्दिएँ साथीभाइहरू, ट्याक्क पारेर होइन यस्तो मिठो हावा चलिरहेको नि त, सानो सुन्नु त कस्तो मिठो हावा चलेको र अनि हेर्नु न कस्तो। अब यहाँ बसेर टक्क फ्रेसमेन्टको हावा खाउँ भनेको, अब हिँडिरहनुपर्छ आफू त के गर्नु होइन, अब पुरै जिम्मेवारी नै भइसक्यो नि त। अनि त्यही भएकोले चाहिँ मैले यहाँ यसो डाइनिङ के केहरू सामानहरू किनेँ कि साथीभाइहरू। अरू कुरो भनेको त्यस्तै हो कि अब मैले त्यो नल्याउनु थियो ल्याइहालेँ एउटा यो होइन, यो जुन त्यो यो 450मा कतिमा मैले ल्याएँ होइन, यो कुन चाहिँ कालो कलरको मसान भयो यहाँबाट चाहिँ उँधो गयो होइन, मान्छे गजान भएको छ कि। अनि यहाँ चाहिँ मैले अस्ति एउटा सोनाम घडीको कार्टन ल्याएर चाहिँ यसमा मैले लुगा फाटाहरू राख्थेँ क्या, यत्रो बडामा कार्टन थियो अनि यहाँ ड्याम्मै हुन्थ्यो नि त। अनि यो चाहिँ हल्का स्पेसहरू रह्यो। अनि यहाँ टक्कसँगले यहाँ मेरो लुगाफाटाहरू भयो, यहाँ लुगाहरू फाटो चाहिँ मैले यहाँ राखेँ लाउने चाहिँ, अनि बाँकीहरू यहाँ पनि झुन्याइदिएको छु मैले ट्याक्कसँगले। ऐना भइहाल्यो त्यसपछि, अब ऐना पनि यहाँ मेरो पुरै माल सामानहरू भइहाल्यो, यो जोइको पपैयाहरू चिल्लो चिल्लो पार्नेहरू भइहाल्यो कि। अनि त्यसपछि टक्क त्यही नै हो। अब चाहिँ यसो व्यवस्थापन भएपछि चाहिँ अलिकति ठाउँ स्पेस रह्यो नि त। अनि यो झोलालाई पनि यसो टक्कसँगले मिलाइजुलाई गरेर चाहिँ यो झोलालाई पनि त्यहाँनिर यसो मिलाउँछ। अनि बाँकी कुरो त्यही हो, मैले लुगा पनि धोइसकेँ क्या साँच्चै, तपाईँहरू त बिर्सिरहेको देखाउन होइन। यी मैले यहाँ लुगा धोएर पनि यहाँ पुरै टक मस्त चकाचक पारिदिइहालेँ, लुगा पनि धोइसकेँ। यहाँ जुत्ता पनि धोएँ यार मैले साँच्चै यार, यो जुत्ता पनि धोएँ होइन, यो जुत्ता पनि लाउन त्यो लागेको थिएन कि। अब चाहिँ मसँग 3-4 जोड जुत्ता भइसक्यो नि त अब त। ए छ नि अब नुहाउनु छ स्पेसली कुरो भनेको चाहिँ, त्यसपछि चाहिँ अनि म भिडियो एडिट गर्छु अहिले चट्ट फ्रेस पनि हालिसकेँ। अनि इफ तपाईँहरू पनि अझैसम्म एनसेलको प्रयोगकर्ता हो भने चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ त्यो तपाईँहरूको लगाइरहेको एनसेलको सिम चाहिँ झिकेर झटारै हानिदिनु क्या। मा कसम मलाई आज के लफडा भयो भन्दाखेरि एनसेल सिम सेन्टरमा गएँ म, सेन्टरमा गएर टक्कसँगले म के भन्दाखेरि 158 नम्बरको मैले चाहिँ त्यो के भन्छ त्यसलाई टोकन काटेँ, टोकन काटेर म बसेँ। अनि त्यसपछि बसेर चाहिँ के भन्दाखेरि चाहिँ बस भाइ बस भाइ भन। अनि त्यो गार्ड दाइले चाहिँ अस्ति नै अर्को अस्तिको हप्ता जाँदाखेरि चाहिँ मलाई के भनेको थियो भन्दाखेरि चाहिँ तिमी त्यो आफ्नो नाममा सिम नाम गराउन चाहन्छौ भने चाहिँ तिमीले 20 दिनभित्र बोलेको नम्बरको सिमहरू चाहिँ तिम्रो नम्बरबाट बोलिएको 20 दिनभित्रको सिम नम्बरहरू चाहिँ लेखेर ल्याऊ, अनि दुईवटा फोटो अनि नागरिकता, अनि त्यति भएपछि तिम्रो नाम सारी हुन्छ भनेर भन्नु। अनि मैले त्यति नै लिएर गएँ। मा कसम के भन्दाखेरि चाहिँ मलाई 1.5 घन्टा उभाइदियो, उभायो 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 होइन। अन्तिममा चाहिँ के भन्दाखेरि चाहिँ भाइ हुँदैन, तिमी जाऊ, 20 दिनभित्र बोलेको होइन 5 महिनासम्म बोलेको सिम लिस्टहरू लिएर आऊ अनि म त तिम्रो बनाइदिन्छु भन क्या दाइले मलाई सिधै त्यसरी भन्नु होइन। त्यहाँको एउटा त्यो झन्डो दाइले चाहिँ अनि मलाई यस्तो रिस उठ्यो होइन, कसम भनेको के। अब मान्छेलाई त्यसरी नपाउनु थियो होइन। त एनसेल प्रयोगकर्ताहरू चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ म त एनसेलको सिम आजदेखि झिकेर फाल्दी पनि झटाएर पनि हानिदिन्छु। मैले त एनटिसीको सिम पनि ल्याइसकेँ, म त एनटिसीको सिम लगाउने हो अब चाहिँ होइन। अबदेखि चाहिँ म यो एनसेल भन्ने कुरो चाहिँ म झटारै हानिदिन्छु क्या, फोनमा पुरै ब्लकै हानिदिन्छु क्या, सिमै म हटाइदिन्छु होइन। मलाई लास्ट रिस उठेको छ आज, मेरो कनपारो तातेर त्यो गर्नु आएको मैले चाहिँ। अनि त्यही नै हो, भिडियोलाई अब व्यवस्था हान्नु पनि हुन्छ। अब त्यही नै हो, अब कहिलेकाहीँ मान्छेबाट गल्ती हुनुपर्ने हो थियो अब, तर एनसेलले मलाई ठुलो आज उ गरिदियो होइन। त्यही भएर म चाहिँ आज एनसेलको सिम मैले फाल्दैछु। अनि एनटिसी सिम पनि ल्याइसकेको छु मैले, त्यो झोलामा पनि राखिसकेको छु, आइफोनमा मैले खदाइसकेको त्यहाँ एनटिसीको सिम भने म आज त्यहाँदेखि आजदेखि म एनटिसी युजर अन्ली, एनसेलमा झटारो हानिदिन्छु सिम। साँच्चै भनेको कसम मलाई त्यस्तो रिस उठाइदियो क्या एनसेलले। अनि